दर्शकबिन नमस्कार। यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। नक्कली शरणार्थी प्रकरणमा बुधबार पक्राउ पुर्जी जारी भए लगत्तै पूर्व उपप्रधानमन्त्री समेत रहेका टोपबहादुर रायमाझीले अनुसन्धानमा सहयोग गर्ने बताएका थिए। गृह जिल्ला अर्धखाँचीमा पत्रकारहरूसँग बुधबार अपराह्न कुरा गर्दै उनले यो प्रकरणमा आफू निर्दोष रहेको बताउँदै कानुनलाई सहयोग गर्न काठमाडौँ जाने बताएका थिए। सभामुख देवराज घिमिरेसँगै केही कार्यक्रममा भाग लिएका उनले भैरहवा विमानस्थलबाट अन्तिम फ्लाइटको टिकट पनि लिइसकेका थिए। तर उनी फर्किने तयारी गर्दा गर्दा प्रहरीले छोरा सन्दीपलाई बुटवलबाट पक्राउ गर्यो। छोरा सन्दीप पक्राउ परेपछि भने टोपबहादुर पनि एकाएक सम्पर्कविहीन भए। उनको मोबाइल फोन पनि बन्द भयो। प्रहरी स्रोतका अनुसार बेलुकी 9 बजे बुटवल नजिकैको मोबाइल लोकेसन देखिएको थियो। त्यसपछि रायमाझीको फोन खुलेको छैन। उनले आफ्नो सुरक्षार्थ सरकारले दिएको PSO पनि लगेका छैनन्। मोबाइल अफ गरेपछि उनी कहाँ गए भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी केन्द्रीय प्रवक्ता कुबेर कडायतले रायमाझीलाई अहिलेसम्म पक्राउ गरि नसकेको बताए। उनका छोरा सन्दीपलाई भने भैरहवाबाट बिहिबार बिहानै पहिलो उडान मार्फत काठमाडौँ ल्याइएको छ। उनलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले अनुमति दिएको छ। रायमाझी अब जुनसुकै बेला पनि पक्राउ पर्न सक्नेछन्। उता प्रहरीको खोजी सूचीमा रहेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकले बिहिबारै विज्ञप्ति निकालेर अनुसन्धानमा सहयोग गर्ने बताएका छन्। उनलाई पनि प्रहरीले पक्राउ प्रयास गरिरहेको छ, तर बिहिबार दिउँसोसम्म फेला पर्न सकेको छैन। गृहमन्त्री बादलकै पूर्व सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज पनि फरार रहेका छन्। यसअघि इन्द्रजित र नेपाल सरकारका सचिव टेकनारायण पाण्डे पनि पक्राउ परिसकेका छन्। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर उनले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रुपैयाँ लिएको विषयमा रायमाझीको संलग्नताबारे चासो राखेका छन्। निर्दोष पर्न नहुने र दोषीलाई उम्कन नहुने भन्दै ओलीले भने, दोषी उम्काउने हाम्रो प्रयास होइन, तर निर्दोष फसाउन खोजियो भने हामी सहन्नौँ। प्रधानमन्त्री प्रचण्डलाई भेटेर बाहिरिने क्रममा सञ्चारकर्मीसँग अध्यक्ष ओलीले निर्दोष फसाउन खोजिए आफूहरूले नसहने चेतावनी दिए। साथै उनले निर्दोषीलाई भने कारबाही हुनुपर्ने बताएका छन्।
हो भनेर हामी अध्ययन गर्दैछौँ। यो अध्ययन गरेपछि अनि हामी यसको निष्कर्ष साथ गर्छौँ। निर्दोष पर्नु हुँदैन, दोषी उम्किनु हुँदैन, दोषी उम्काउने हाम्रो प्रयास हुँदैन। निर्दोष फसाउन खोजियो भने हामी सहँदैनौँ। भुटानी शरणार्थीको थर्ड कन्ट्री सेटलमेन्ट गर्ने इनिसिएसन लिने मान्छे मै हुँ। अमेरिकी सरकारसँग कुरा गरेर थर्ड कन्ट्री सेटलमेन्टका लागि पठाइयो र अहिलेसम्म लगभग 2-4 हजार मान्छे होलान् बाँकी, अरू पठाइदियो।
चर्को ब्याजदर ऋण लगानी गर्ने धनीहरूले यौन शोषण समेत गर्ने गरेको पीडित महिलाहरूले खुलाएका छन्। ऋणको चर्को ब्याज असुल्ने क्रममा धनीले गर्ने व्यवहार र दबावका कारण कतिपय ऋणी आत्महत्याको बाटो रोज्न बाध्य हुने गरेको पनि बताए। सरकारले गठन गरेको मिटर ब्याज अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोग समक्ष पीडित र सरोकारवालाहरूले मिटर ब्याजीको जालोका कारण समाज नराम्ररी प्रभावित भइरहेको भन्दै कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिए। आयोगका अध्यक्ष गौरी बहादुर कार्की र सदस्य उत्तमराज सुवेदीले जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सङ्घर्ष समिति पदाधिकारी, राजनैतिक दलका प्रतिनिधि र स्थानीय प्रशासनसँग छलफल गरेको छ। छलफलका क्रममा आयोगका अध्यक्ष कार्कीले चर्को ब्याज असुल्नेको नाममा ऋणीको यौन शोषणसम्म गरेको विषयहरू आयोग समक्ष आएको बताए। उनले चर्को ब्याजदरमा ऋण लगानी गर्नु अवैध र गैरकानुनी रहेकोले यस्ता कार्यमा संलग्नलाई अब कानुनी दायरामा ल्याउन कानुन समेत आइसकेको बताए। जिल्ला प्रशासन कार्यालयहरूमा सहयोग डेस्क स्थापना भएको बताउँदै अध्यक्ष कार्कीले उक्त डेस्कमा गई आवश्यक फारम भर्न पीडितहरूलाई सुझाव दिए। पीडितहरूले फारम भर्दा सकेसम्म भएका प्रमाण समेत त्यससाथै संलग्न गराउनुपर्छ उनले भने। बैंकबाट ऋण उपलब्धता सहज नहुँदा मिटर ब्याजमा फस्नेहरूको संख्या बढ्दो छ। यस्तै महानगरभित्रका विभिन्न व्यतिथि हटाउने काम कर्तव्य र अधिकार प्राप्त काठमाडौँ महानगर प्रहरीका केही प्रहरी आफै कार्यालयमा तास खेलिएको पाइएको छ।
टेकुस्थित नगर प्रहरीको कार्यालयमा पोसाकमै नगर प्रहरीहरू तास खेलेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कार्यालय समयमै तास खेल्ने नगर प्रहरीहरूमा नगर प्रहरी नायब निरीक्षक निरकुमार बस्नेत, हवलदार प्रयास घिमिरे र जवान रूपेश बानिया रहेका छन्। उक्त तस्बिर बुधबार दिउँसोको भएको बताइएको छ। महानगर प्रहरी बल प्रमुख नगर उपरीक्षक राजुनाथ पाण्डेले दोषीलाई कारबाही हुने बताए। उनले जसले गल्ती गर्छ त्यसलाई प्रचलित कानुन अनुसार कारबाही गर्ने बताएका छन्। उनले अफिस टाइम सकिसकेकोले घटनाका बारेमा सबै कुरा भन्न नमिल्ने पनि बताए। अहिले सबै कुरा भन्न मिल्दैन, अफिस टाइम सकिसक्यो, हाम्रो सिस्टमले चल्छ, प्रचलित कानुन अनुसार जे हुन्छ त्यही कारबाही हुन्छ, यो अनुशासनहीन जन्य कार्य हो, कारबाही हुनुपर्छ, उनले बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। बिहिबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री पाण्डेले आफूलाई विश्वासको मत दिइयोस् भन्ने राखेको प्रस्तावको पक्षमा बहुमत मत परेको छ। प्रस्तावको पक्षमा 35 मत पर्दा विपक्षमा 22 र तटस्थमा 2 मत परेको प्रदेशसभाका सभामुख कृष्ण प्रसाद धितालले जानकारी दिए। यस्तै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले शरणार्थी र आर्थिक सङ्कट ओली सरकारको उप रहेको बताएका छन्। बुद्ध जयन्तीको तयारीका लागि लुम्बिनी पुगेका मन्त्री किराँतीले तत्कालीन केपी शर्मा ओलीको नेतृत्वका राज्यकोषको दोहन भएको बताएका छन्। लुम्बिनीमा आयोजित एक कार्यक्रममा उनले भने, ओली सरकारका पालामा जनताको आवश्यकता र समृद्धि लक्षित कार्यक्रम भन्दा पनि राज्यकोषको दोहन र भ्रष्टाचार अनियमिततालाई प्रोत्साहित गरियो। त्यस्तै मन्त्री किराँतीले ओली सरकारले पहाडहरू भत्काएर टावर ठड्याइएको आरोप समेत लगाए। दुर्गममा जनताको सिटामोल खान पाउँदैनन्। ओली सरकारले पहाड भत्काएर भुरे टाकुरे टावर ठड्याएर कार्यकर्तालाई भ्रष्टाचार गर्न मात्रै पोषित गरेनन्, प्राकृतिक स्रोत र रैथाने संस्कृति समेत ध्वस्त पारे उनले भने। त्यस्तै जहाँबाट कमिसन आउँछ त्यहाँ मात्र बजेट छुट्याइएको पनि उनको आरोप छ। उनले अगाडि भने, कमिसन जहाँ आउँछ त्यहीँ अन्धाधुन्द बजेट छुट्याइएको उपजियो आर्थिक सङ्कट हो। त्यति मात्रै होइन, ओलीकै पालामा नक्कली शरणार्थी बनाएर पैसा असुल्ने काम भयो। अहिले यो पुष्टि हुँदै जाँदैछ। अहिलेको अनुसन्धान सुन तस्करी प्रकरणको जस्तो नरोकिने पनि उनले बताए। उनले भने, हामीले यो अवसर अन्तिम हो भन्ने सम्झेर काम गर्नुपर्छ, नत्र जसले गणतन्त्र ल्याए उसैको हातबाट जान सक्छ। यो सबै परिवर्तन जनताले बचाउने हो। जनता यति बेला निराश छन्, हामीले आशामा बदल्नुपर्छ। हामीले ल्याएको व्यवस्था जोगाउने परीक्षामा छौँ, अर्थात् युगको परीक्षामा छौँ, उनले बताएका छन्। दाङमा आफ्नै छोरीको बलात्कार गरेको अभियोगमा बुवा पक्राउ परेका छन्। गत चैत 30 गते बिहान 11 बजे घरमा कोही नभएको समयमा मदिराले मातिएको अवस्थामा छोरीको बलात्कार गरेको जाहेरीका आधारमा 37 वर्षीय बुवा पक्राउ परेका हुन्। हजुरबुवा हजुरआमा चौपाया चराउन गएको समयमा आफूमाथि बुवाले बलात्कार गरेको किटानी जाहेरी पीडितले बैशाख 2 गते दिएकी छन्। उनकी आमा विदेशमा गएकी छन्। 3 वर्ष पहिले विदेश गएकी आमा यो बीचमा बिदामा आएर फेरि फर्किएको प्रहरी अधिकारीले जानकारी दिए। यसअघि पनि नाबालिगी छोरीमाथि बुवाद्वारा बलात्कार भएको देखिन्छ। घटना अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले भने, तर बुवाले कसैलाई भनेमा ज्यान लिने धम्की दिँदै आएका रहेछन्। नाबालिगले डरले कतै केही नभनेकी रहेछन्। पीडित बालिकाका दाजु पनि छन्। उनी बसका परिचालक भएकोले धेरैजसो बाहिरै हुन्थे। घरमा कोही नभएको समयमा बाबुद्वारा छोरीको पटक पटक बलात्कार भएको खुलेको प्रहरीले बताएको छ। पछिल्लो घटनापछि भने बुवा बालिका सुटुक्क आन्टी सानीमाको घर जान्छु भनेर घरबाट निस्केकी थिइन्। बास बस्न आन्टीको घर पुगेपछि बालिकाले सबै कुरा आन्टीलाई भनिन्। त्यसपछि उनले बालिकासहित प्रहरीमा आएर जाहेरी दिएको प्रहरीले जनाएकी छन्। पीडित बालिकाको स्वास्थ्य जाँच रिपोर्टले पनि उनीमाथि बलात्कार भएको पुष्टि भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख डीएसपी पुष्पराज मल्लले जानकारी दिने। जाहेरी परेकै दिन आरोपित बुवालाई नियन्त्रणमा लिएको थियो। कालीगण्डकी नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका युवक 5 दिनपछि आज फेला परेका छन्। रामपुर नगरपालिका 4 स्थित कालीगण्डकीको कोप्चे घाटमा गत वैशाख 16 गते अपराह्न पौडी खेल्ने क्रममा 21 वर्षीय अभिषेक राउत बेपत्ता भएका थिए। खोजी कार्य गर्ने क्रममा आज बिहान रामपुर 4 वडा भान स्थित कालीगण्डकी नदी किनारमा फेला परेको इलाका प्रहरी कार्यालय रामपुरका नियुक्त प्रहरी प्रमुख वरिष्ठ नायब उपरीक्षक दलबहादुर बुढाले जानकारी दिए। भारतको हिमाचल प्रदेश कैलाशी घर भएका राउत रामपुर 5 बेजाड स्थित एक ट्याटु हाउसमा साथीसँग काम सिक्न आएका हुन्। शनिबारको दिन साथीसँगै नदीमा पौडी खेल्न पुगेका थिए। शव परीक्षणका लागि अहिले रामपुर अस्पताल लगिँदैछ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली प्रकरणमा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। अझै केही व्यक्तिमाथि पक्राउ पुर्जी जारी भएको र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिए। उक्त मुद्दा जिल्ला प्रहरी परिसरले हेरिरहेको छ। विभिन्न जिल्लाका नागरिकहरूबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा अहिलेसम्म 106 जनाले 20 वटा उजुरी दिएका छन्। उनीहरूले कुल 23 करोड 25 लाख ठगी भएको उजुरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिए। यद्यपि योभन्दा धेरै सङ्ख्यामा पीडित भएको अनुमान गरिए पनि अन्य व्यक्तिहरू सम्पर्कमा आइ नसकेको उनको भनाइ छ। हाल उजुरीमा उल्लेख भएका व्यक्तिहरूमाथि अहिले अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। गिरोहले विक्रम सम्वत 2077 देखि नक्कली शरणार्थी बनाई ठगी अभियान चलाएको खुलेको छ। यस सम्बन्धमा पहिलो पटक गत जेठमा अपराध अनुसन्धान कार्यालयमा उजुरी परेको थियो। घटनामा मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ झण्डै 10 महिनापछि गत चैत 12 गते पक्राउ परेका थिए। यसको केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। उनीहरूकै बयानका आधारमा गृहका अधिकारी र उच्च राजनीतिक नेतृत्व संलग्न भएको तथ्य बाहिर आएको अपराध अनुसन्धान कार्यालयले प्रारम्भिक अनुसन्धान प्रतिवेदन उल्लेख छ। घटनाको थप अनुसन्धान र कानुनी कारबाहीका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिसरलाई पक्राउ परेका आरोपीसहितको अनुसन्धान फाइल हस्तान्तरण गरेको थियो। सोही सिलसिलामा प्रहरीले वैशाख 19 गते मङ्गलबार तत्कालीन गृहमन्त्री रामबहादुर थापाका राजनीतिक सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पक्राउ गरेको थियो। प्रहरीले हिजो तत्कालीन गृह सचिव भई हाल उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे र पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ परेका गिरोहका समूहबाट प्रहरीले सन्दीपका नाममा काटेको चेक समेत बरामद गरिसकेको छ। प्रहरीले अहिले पनि सचिव रायमाझी र डाक्टर राईका छोरा निरजमाथि पक्राउ पर्ची जारी गरी खोजी गरिरहेको छ। निरजले काठमाडौँका विभिन्न होटलमा पुगेर करोडौं रकम बुझेको प्रहरी स्रोतको भनाइ छ। अन्य केही व्यक्ति पनि अनुसन्धानको घेरामा छन्। प्रमाण जुटेपछि पक्राउ पर्छन्, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने। गिरोहले गृह मन्त्रालयका नाममा सरकारी लोगो समेत प्रयोग गरी शरणार्थी परिचय पत्र तथा ट्राभल डकुमेन्ट समेत बनाएको भेटिएको छ। गिरोहले आफूसँग सम्पर्कमा आएका र चिनजानमा रहेका व्यक्तिहरूलाई प्रयोग गरी उनीहरूका आफन्तलाई समेत शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनी भुटानी शरणार्थीका लागि नाम दर्ताका लागि फारम भर्न लगाएका थिए। उनीहरूले शरणार्थी फारम भर्नेहरूबाट रु 15 देखि 20 लाख असुलेका थिए। गिरोहले गृह मन्त्रालय र शरणार्थी समितिका उच्च अधिकारीसँग सेटिङ भइरहेको सुनाएर पीडितलाई विश्वास दिलाउने गरेका थिए। काठमाडौँ महानगरपालिकामा मापदण्ड अनुसार भवन निर्माण गरे पनि नक्सा स्वीकृति नगरी भवन निर्माण गरेका झण्डै 2000 जनाको नक्सा पास भएको छ। नक्सा स्वीकृति गराउन 7000 बढीले दिएको निवेदनमध्ये 1735 जनाको नक्सा पास भएको महानगरपालिकाले जनाएको छ। गत भदौ 23 गते सूचना जारी गर्दै महानगरपालिकाले मापदण्ड पुगेका तर नक्सा पास नगरी निर्माण भएका भवनको नक्सा पेश गर्न 90 दिने सूचना जारी गरेको थियो। सोही आधारमा नक्सा पास गर्न निवेदन परेको महानगरले जनाएको छ। गत साउनदेखि सहरी विकास विभागले 962 वटा डिपिसी स्वीकृत गरेको छ भने 1735 वटा निर्माण सम्पन्न प्रमाणपत्र जारी गरेको छ। यस्तै 10,000 स्क्वायर फिटभन्दा धेरै क्षेत्रफल भएका 72वटा भवनको नक्सा स्वीकृत भएका छन्। डिजिटल सिग्नेचर सहितको इलेक्ट्रिक वेल्डिङ पर्मिट सिस्टम महानगरले नक्सा स्वीकृतिका लागि प्रयोग गरिएको महानगरका सहायक विज्ञ स्ट्रक्चरल इन्जिनियर सन्तोष पाण्डेले जानकारी दिए। महानगरले आर्थिक वर्ष 2075-76 देखि 2078-79 सम्म 10,000 स्क्वायर फिटभन्दा धेरै क्षेत्रफल भएका 287वटा भवनको नक्सा स्वीकृति गरेको महानगरले जनाएको छ। महानगरले 2080 साल वैशाख 1 गतेदेखि 5000 स्क्वायर फिटसम्मका भवन नक्सा स्वीकृति गर्ने अधिकार वडाहरूलाई प्रदान गरेको छ।